त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिखेरका गृहमन्त्री रमेश लेखक, त्यतिखेरको आइजिपी र त्यतिखेरको सिडिओलाई उहाँको विरुद्धमा आजै पक्राउ पुर्जी जारी गरियोस्।
हाम्रो अनुहारमा दाग लागेको छ, ऐना पुछेर हुँदैन। हामीले हाम्रो दाग पुछ्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी सिङ्गो देशसँग यो मानेमा हामीहरूले माफी माग्नुपर्छ।
पुराना पार्टीहरूलाई फेरि हजुरहरूले आँखा उठाउने, टाउको उठाउने प्रयास नगर्नुहोला। अघिल्लो पालि हजुरलाई जिउँदै छोडेका छन्, अब यस्तै गरेर यस्तै हरकत गर्नुभयो भने अर्को पालि जिउँदै हुन पनि गाह्रो हुनेछ। यहीबाट चुनौती दिन चाहन्छु। सबैजनाले एकदमै कान खोलेर सुन्नुहोला। हजुरहरूलाई म ग्यारेन्टी गरेर भनिदिन्छु, हामीलाई जिम्मा दियोस्, हामी 6 महिनाभित्र यो देशमा स्वास्थ्य सबैले निःशुल्क रूपमा पाउने व्यवस्था हामी गर्न सक्छौँ। हत्याराहरूमाथि आजै कारबाही होस्, छानबिन सानबिन केही गर्नु पर्दैन। मारेकै हो, आदेश दिएकै हो, कसले हानेकै हो, लास साँची छन्, त्यसैलाई प्रमाण मानेर आजै केपीलाई घर होइन जेलमा लगेर राखियोस्, गृहमन्त्रीलाई घर होइन जेलमा लगेर राखियोस्। जेनजीको माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको माग हो। हे इन्डिया, हे चाइना, हे America, our country is a land of Buddha, our country is a land of Shiva, our country is a land of Mount Everest, we are already brave. यदि यही संविधान मान्ने हो भने यो आन्दोलन के का लागि गरेको? यो हामी संविधान मान्दैनौँ। तत्कालै प्रदेश सभा खारेज गर्न यही संविधानले रोकेको छ। तत्कालै विदेशमा भएकालाई मताधिकार दिन यही संविधानले रोकेको छ। तत्कालै प्रदेश सभा सबै खारेज गर्न यही संविधानले रोकेको छ। 74 जनाको हत्यारालाई हामीले कारबाही नगरेसम्म उहाँहरूको आत्माले शान्ति पनि पाउने छैन, उहाँहरूको परिवारको रगत पनि रोकिने छैन भनेर यहीबाट म जोड तोडका साथ आजकै दिनमा भ्रष्टाचारको छानबिन गरेर भ्रष्टाचार निर्मूल गर्न सक्छौँ। आजकै दिनमा देशलाई आत्मनिर्भर बनाउन सक्छौँ, खानेकुरा लाउने कुरा देशमै बनाउन सक्छौँ। आजकै दिनमा र केही महिनामा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्न सक्छौँ। यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, यो तन्त्र त्यो तन्त्र सबै कुरा छोडेर यो देश हाम्रो हो, हामी नेपाली हौँ, बनाउने हामीले हो भन्ने भावना राखौँ। यिनीहरूले भ्रष्टाचार गरेर रोकेर नभएको 5 वर्षमा 3 वर्षमा देशका सबैलाई रोजगार दिन सकिन्छ। 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबैलाई फ्री गर्न सकिन्छ। 7 वर्षमा संसारकै धन देश बनाउन सकिन्छ र 8 वर्षमा संसारकै खुसी देश पनि हाम्रो देशलाई बनाउन सकिन्छ। हामीसँग आत्मविश्वास छ, हामीसँग योजना छ, हामीसँग अनुसन्धान छ, हामीसँग सबै कुराहरू छ। आज पनि तपाईँले हेर्नुहुन्छ भने घाइतेहरू उति नै छन्। पहिलो दिन आफ्नै काखमा दुई तिनवटा लासहरू बोकेर हिँड्नु पर्दाको छेडदेखि लिएर अहिले भर्खरै तपाईँ हेर्नुहुन्छ भने यही वीर हस्पिटलमा एक दुईजना बिरामीहरू मृत्यु कुरेर बसिराख्नु भएको छ। एकजना हाम्रो लक्ष्मण राईको टाउकोमा गोली छ, न गोली त्यो गोली निकाल्न सकिन्छ न त्यो गोली त्यही छोड्न सकिन्छ। उहाँको एकदमै कठिन अवस्था छ। उहाँ मात्र नभएर त्यस्तै अवस्थामा अरू 3 जना बिरामीहरू पनि हुनुहुन्छ। त्यति मात्र नभएर तपाईँले हेर्नुहुन्छ भने एकजना पवन साई भाइ जसलाई चाहिँ सिभिल हस्पिटलमा मऱ्यो भनेर फालिएको होइन, भाइ हातखुट्टा चलिसके पछाडि उसको पेटमा दुईवटा गोली, छातीमा एउटा गोली लागेर ऊ अहिले पनि होइन त्यही ट्रमा सेन्टरको एसडियुमा उपचाररत छन् भने तपाईँले अर्को लास भएको हाम्रो भाइलाई देख्नुभयो होला, जसको यसरी परेर त्यो बेरेको थियो अन्नपूर्ण न्युरो हस्पिटलमा अहिले त्यहाँ उपचार गराइरहेका छन् भने अहिले पनि हाम्रो 5 जनाभन्दा धेरै भाइहरू हाम्रो मनमोहन कार्डियोथोरासिक सेन्टरमा छातीमा गोली लगाएर त्यहाँ बसिरहेका छन् भने टाउकोमा गोली खाने करिब 100 जनाभन्दा धेरै हुनुहुन्थ्यो र त्यो मध्ये धेरैजना बितिसके पनि सक्नुभयो, कोही कोही भाइहरू जिउँदै हुनुहुन्छ, हामी उपचारमा छौँ। तपाईँहरूको त्यो काठमाडौँ मात्र नभएर पोखरामा, बुटोलमा, झापामा पनि बिरामीको हालत त्यही छ। आज हिजो अस्तिसम्म जसोतसो शहीदहरूका परिवारहरूलाई सम्हाल्दै गर्दा उहाँहरूको दाह संस्कार हिजो हामीले गएर पशुपतिमा दाह संस्कार गर्दै गर्दा होइन, हिजोदेखि हामीले पुनर्निर्माण महाअभियान भनेर सुरु गर्दै गर्दा आजको पनि बिरामीको हालतहरू हेर्दाखेरि आज पनि राम्रोसँग न मृतकका परिवारको आँसु निभेको छ न घाइतेहरूको रगत नै अहिलेसम्म हामीले सम्हाल्न सकिएको छ। एकदमै चरम पीडामा छ, एकदमै देश एकदमै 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 चुनौतीको चरम फेजमा छ। यस्तो बेलामा म सम्पूर्ण जेनजी युवाहरूलाई, सम्पूर्ण नेताहरूलाई, सम्पूर्ण युवा पुस्ताहरूलाई र सम्पूर्ण नेपाली नागरिकहरूलाई यो समय भनेको युगौँ युगले पाएको एउटा चुनौती हो, एउटा अवसर हो। यस्तो अवसर कहिले पनि आउँदैन। हामी यस्तो यस्तो कटघरामा उभिएका छौँ। यो ठाउँबाट हामीले साँच्चीकै फर्केर हेर्ने हो भने नेपालको इतिहासमा पछिल्लो अन्धकार रहेको 40 वर्ष, त्योभन्दा अगाडिका धेरै वर्षहरू हामीले एकदमै अगाडिबाट देखिरहेका छौँ। आज हाम्रो पुस्तालाई, हाम्रो युवालाई एउटा देश बनाउने सुनौलो एउटा अवसर आएको छ। आजकै दिनमा तपाईँ हामीले चाहने हो भने होइन, अब हाम्रो यो कुराहरू आन्दोलन कसरी सुरुवात भयो भन्ने कुराहरूमा आन्दोलन एक्कासी अहिले आएर भएको भन्दा पनि सानो सानो आन्दोलन पहिलेदेखि भइरहेको थिए।
सहकारी पीडित आन्दोलनमा थिए, कोही पार्टीका व्यक्तिहरू आन्दोलनमा थिए हैन, अनि कोही कोही भनौँ न यो लघुवित्त पीडितहरू आन्दोलनमा थिए, युवा पुस्ता आन्दोलनमा थिए हैन, सबैजना पीडितहरू आन्दोलनमा थिए। सबैको यो सोसियल मिडिया बन्द सँगसँगै सबैको एकदमै एकदमै नराम्रो लागेको थियो, विद्रोह हुनुपर्छ, लखेट्नुपर्छ भनेर यही मञ्च यही ठाउँमा बसेर सायद मैले 3 वर्ष अगाडि हामीले भन्दै आएका थियौँ, लखेट्नुपर्छ, विद्रोह गर्नुपर्छ, यो काङ्ग्रेस एमाले माओवादीले देश बनाउँदैनन्, नयाँ शक्ति आउनुपर्छ, युवा आउनुपर्छ भनेर। पहिला हामीले श्रीलङ्कामा प्रयास गरियो, अलिअलि सफल भइयो, बङ्गलादेशमा प्रयास गरियो, बङ्गलादेशपछि प्रयास गरियो, अलिकति सफल भइयो, अहिले इन्डोनेसियापछि जेनजी लगायत सम्पूर्णको टिमको सहकार्यमा यो सफल भयो। त्यही भएर हामीले यसलाई ऐतिहासिक सफलताको रूपमा लिनुपर्छ। जतिजनाले ज्यान गुमाउनु भएको छ उहाँहरूको मैले एकदमै वीर शहीदप्रति एकदम एकदम धेरै कृतज्ञता व्यक्त गर्दै, उहाँहरूको सपना पुरा व्यक्त गर्ने बाचा गर्दै, उहाँहरूका मागहरू के हुन्, के केलाई आन्दोलन भएको थियो, हुनुपर्ने के हो, के भइरहेछ भनेर म हजुरहरूलाई भन्न चाहन्छु। अब आन्दोलन कसरी भयो भन्ने कुराहरूमा धेरै कुरा गरियो, तर उनीहरूका मागहरू के के हुन् भन्ने कुराहरू सबैजनाले एकदमै कान खोलेर सुन्नुहोला हैन। अहिलेका प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण जेनजी युवाहरूले तपाईँहरूले के केलाई आन्दोलन गर्नुभएको थियो, के गर्नुभएको थियो भनेर मैले 7वटा बुँदामा यो मागहरू टिपेर ल्याएको छु। सबैजनालाई चेतना होस्, यो मागहरू साँच्चीकै आजै पुरा हुनुपर्छ भन्ने आशा पनि गर्न चाहन्छु। हाम्रो पहिलो माग भनेकै के छ भन्दाखेरि जुन 23 गतेको आन्दोलनलाई भड्काउने प्रयास गरियो, 23 गतेको बालबालिकाहरू, भाइ बहिनीहरू, स्कुल ड्रेसमा आएका भाइ बहिनीहरूलाई जसले गोली हान्ने आदेश दियो, जसले उनीहरूको हत्या गर्यो, आज 74 जनाभन्दा हत्या गर्ने, म नामै तोकेर भन्न चाहन्छु, त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिखेरका गृहमन्त्री रमेश लेखक, त्यतिखेरको आइजिपी र त्यतिखेरको सिडिओलाई तत्काल कारवाही गरियोस्, उहाँको विरुद्धमा आजै पक्राउ पुर्जी जारी गरियोस् र यति 74 जनाको हत्यारालाई हामीले कारवाही नगरेसम्म उहाँहरूको आत्माले शान्ति पनि पाउने छैन, उहाँहरूको परिवारको रगत पनि रोकिने छैन भनेर यहीँबाट म जोड तोडका साथ हत्याराहरूमाथि आजै कारवाही होस्। छानबिन सानबिन केही गर्नु पर्दैन, मारेकै हो, आदेश दिएकै हो, कसले हानेकै हो, लास साँची छन्, त्यसैलाई प्रमाण मानेर आजै केपीलाई घर होइन जेलमा लगेर राखियोस्, गृहमन्त्रीलाई घर होइन जेलमा लगेर राखियोस् र सिडिओलाई पनि 74 जनामाथि निर्मम हत्या गर्ने हत्याराहरूलाई पहिला कारवाही होस्, एक नम्बर। यति नभएसम्म जेनजीहरूको र शहीदहरूको आत्माले शान्ति पाउने छैन र हजुरहरूको मन्त्रालय जति पूर्ण भए पनि केही पनि हुने छैन भन्न चाहन्छु। सेकेन्ड भनेको यो जति पनि घाइतेहरू छन् उनीहरूलाई अहिले पनि खर्च छैन, पर सरकारले निःशुल्क उपचार काठमाडौँमा गरेको छ, तर त्यही प्राइभेट हस्पिटलमा, यही बिएनबीमा, यही अन्नपूर्ण न्युरोमा, यही पोखरामा, यही बुटोलमा, यही झापामा आज पनि हाम्रो जति पनि घाइतेहरू छन् उनीहरूको उपचारसम्म सरकार पुग्न सकेको छैन। सरकार पुगोस् र उहाँहरूको उपचार मात्र होइन, शहीद परिवारलाई र घाइतेलाई मन्त्रीमण्डलदेखि हरेक ठाउँमा निकायहरूमा उहाँहरूलाई पनि अवसर दियोस् र घाइतेले जसले हात खुट्टा गुमाएका छन्, जसले दुईटै आँखा गुमाएका बसेका छन्, आज केही घाइतेहरू, आज हाम्रा भाइहरू है, उनीहरूको मरुन्जेलसम्मको के गर्नुपर्छ होइन, सेवा सुविधा चाहिने हो कि अवसर चाहिने हो कि, त्यो सबै कुरा हत्याराहरूलाई कारवाही गरियोस् र घाइतेहरूको सम्पूर्ण जिम्मेवारी सरकारले लियोस् भनेर यहीँबाट घोषणा पनि गर्न चाहन्छौँ। र यो आन्दोलनको मुख्य माग भनेको के थियो भन्दाखेरि भ्रष्टाचारीहरू कारवाही होस्, भ्रष्टाचार अन्त्य होस् है। त्यही भएर तत्काल यो भनौँ न यो अख्तियारमा चाहिँ प्रमुख ल्याएर चेन्ज गर्नुपर्छ भन्दाखेरि गृहमन्त्रीसँग कुरा गर्दाखेरि चाहिँ अलिकति के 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 संवैधानिक आयोगबाट हुनुपर्छ भन्नुभएको छ। यदि त मिल्दैन भने पनि भोलिकै दिनमा या आइतबारसम्म हजुरहरूले निष्पक्ष छानबिन आयोग गठन गरेर एउटा निष्पक्ष रूपमा 46 साल यताका सम्पूर्ण नेताको, सम्पूर्ण कर्मचारीको, सम्पूर्ण न्यायाधीशहरूको, सम्पूर्ण जो जसले घुस खाएका छन् होइन, शङ्कास्पद छन्, उनीहरू सबैको सम्पत्ति छानबिन गरियोस् र अकुच यदि स्रोत खुल्न सकेन भने त्यो सारा सम्पत्ति ल्याएर राष्ट्रियकरण गरियोस्। विदेशमा भएको, स्विस ब्याङ्कमा भएको, कम्बोडियामा भएको, अरू अरू कहाँ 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 भएको सम्पत्तिहरू हो, त्यो सबैलाई पनि देशभित्र फिर्ता ल्याइयोस् भनेर यहीँबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु। तत्काल राष्ट्रिय सभा र प्रदेश सभा विघटन गरौँ। यो जब प्रतिनिधि सबै विघटन भयो, के काम यो राष्ट्रिय सभा, यो प्रदेश सभा के काम, के हेरेर बसिरहेछ? यो प्रदेश सभा, राष्ट्रिय सभा, प्रदेश मन्त्री केही पनि काम छैन। यो तत्काल खारेज गरियोस्। कसले रोकेको छ, कसले गर्न दिएको छैन, हामीलाई भनियोस्, हामी लड्न तयार छौँ। हामी भित्रै बसेर पनि काम गरेका छौँ, तर ल्याङल्याङ लुङलुङ ढिलाइ नहोस्। तत्काल प्रदेश सभा, राष्ट्रिय सभा र यो सम्पूर्ण यो प्रदेश मन्त्रीहरू पनि खारेज गरियोस्। यति मात्र नभएर सबैजना जेनजीहरूले जोड तोडले उठाएको माग, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था तत्काल गर्नुपर्छ। यसका लागि के गर्नुपर्छ, हामी तयार छौँ। सरकारभित्र बसेर बाहिर बसेर सहयोग गरेर जहाँबाट हुन्छ तत्कालै यो संविधान पुनर्लेखन आवश्यक छ। यो संविधानले हामीलाई धेरै ठाउँमा रोकेको छ। धेरै ठाउँमा नियुक्तिहरूदेखि लिएर यो राजनीतिक नियुक्ति केही पनि हुनु हुँदैन, सबै मेरिटोक्रेसीको आधारमा हुनुपर्छ। यो राजनीतिक नियुक्ति पुरै खारेज हुनुपर्छ। यो बाहेक पनि हजार ठाउँमा हामीलाई संविधानले रोकेको छ। तत्कालै प्रदेशसभा खारेज गर्न यही संविधानले रोकेको छ। तत्कालै विदेशमा भएकालाई मताधिकार दिन यही संविधानले रोकेको छ। तत्कालै प्रदेशसभा सबै खारेज गर्न यही संविधानले रोकेको छ। आज संविधान दिवसकै दिन हो। त्यही भएर यो संविधान नेपाली जनताले लेखेको पनि होइन, नेपाली जनताले केही गरेको पनि होइन। सबै कुरा पुनर्लेखन भन्दिनँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि पनि यही संविधानले रोकेको छ। यदि यही संविधान मान्ने हो भने यो आन्दोलन के का लागि गरेको? यो हामी संविधान मान्दैनौँ, पुनर्लेखन गर्न आवश्यक छ। आज संविधान सभाकै दिनमा होइन, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामी भीमार्जुन सर, हाम्रो संविधानविदहरू सबैलाई ल्याएर एउटा नयाँ संविधान लेख्छौँ होइन। आउने चुनावमा संविधान सभाको चुनाव जस्तो संविधान चुनाव गराएर त्यसबाट संविधानको हामीले पुनर्लेखन या अनुमोदन गर्छौँ, त्यसबाट पास गर्छौँ। अहिले यो संविधान हाम्रो लागि मान्य छैन। हामीले यो संविधानमा धेरै कुरा पुनर्लेखन गर्नुपर्नेछ, धेरै कुरा सुधार गर्नुपर्नेछ। यो चाहिँ संविधान, यो चाहिँ आन्दोलनकारीको माग हो। म आज जेन्जीको दाई भएको नाताले होइन, पहिलेदेखि विद्रोह गर्नुपर्छ भनेको नाताले अहिले पनि जेन्जीका भाइहरू परवेश भाइदेखि पुरुषोत्तम भाइदेखि मिराज भाइदेखि सबै भाइहरूसँग र अहिलेका जति पनि नेताहरू सबैसँग सहकार्य गरेको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि जेन्जीको माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको माग हो होइन। त्यही भएर संविधान यसले दिँदैन, उसले दिँदैन, उसले दिँदैन भनेर नभन्नु होला। यो हामी एनी how गराउनु पर्नेछ, अन्तरिम संविधान लेख्नु पर्नेछ। अन्तरिम संविधान लेखेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरेर अब फागुन 21 को चुनाव हामीले गर्नुपर्नेछ। यदि सकिँदैन भने बरु अलिकति ढिला गरौँ, तर यो हुनुपर्छ। यदि यो व्यवस्था हामीले गर्न सकेनौँ भने आउने त्यही पुरानै हुन्, यिनीहरूकै चहल पहल हो। त्यही भएर चाहिँ यो कुनै पनि हालतमा हुनु हुँदैन। र सम्पूर्ण पुरानो अर्को माग भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ युवालाई देशमै रोजगार हुन पर्यो, संविधान आयोगमा मेरिटोक्रेसीको आधारमा हुनु पर्यो, राजनीतिक नियुक्ति हुनु भएन, स्वास्थ्य शिक्षा निःशुल्क हुन पर्यो। यो कुराहरू हाम्रा मागहरू छन् है। स्वास्थ्य शिक्षा कसरी निःशुल्क गर्ने विषयमा पनि हजुरहरूलाई म ग्यारेन्टी गरेर भनिदिन्छु, हामीलाई जिम्मा दियोस्, हामी 6 महिनाभित्र यो देशमा स्वास्थ्य सबैले निःशुल्क रूपमा पाउने व्यवस्था हामी गर्न सक्छौँ। गाउँ गाउँमा टेलिमेडिसिन सहित हामीले हरेक हेल्थ पोस्टमा हामीले विशेषज्ञ सेवा पुर्याउन सक्छौँ। आयुर्वेद, एलोप्याथी सबैलाई जोडेर इन्टिग्रेटेड हेल्थ सिस्टम नेपालमा ल्याएर नेपालको प्रत्येक जिल्ला मेडिकल, इन्जिनियरिङ, IT, Sanskrit सबै कलेजहरू खोलेर नेपाललाई ज्ञानभूमिको रूपमा विकास गर्न सक्छौँ। जुन नेपालको विदेशी पलायन हुने डाक्टर, नर्सदेखि लिएर स्वास्थ्य कर्मीहरू पलायन भइरहेछन्, त्यसलाई हामीले रोक्न सक्छौँ, देशमै रोजगार दिन सक्छौँ। उनीहरूको स्यालेरी, उनीहरूको सेक्युरिटी, उनीहरूलाई अवसर स्पेसलाइजेसन गर्ने त्यो सबै अवसर हामीले प्रदान गर्न सक्छौँ। नेपालबाट जुन विदेशबाट 4000 करोडको औषधिहरू आइरहेछ त्यसलाई रोकेर नेपालमै उत्पादन गर्न सक्छौँ। हरेक नेपालीलाई स्वास्थ्य र शिक्षा फ्री गर्न सक्छौँ, स्वास्थ्य गाउँ गाउँमा निःशुल्क दिन सक्छौँ होइन। हामीले नै चाहेर यो गाउँ नेपालको हरेक ठाउँलाई जडीबुटीको रूपमा कसरी निरोगी हुने भनेर स्कुलदेखि पढाउन सक्छौँ। नेपालको पाठ्यक्रम कामै छैन, यो पाठ्यक्रमले हामीले दास मात्र बनाइरहेछ। अमेरिकाको 5 कक्षामा पढ्दा परिवार पाल्न सक्ने, होइन के ज्यान पाल्न सक्ने, 10 कक्षामा पढ्दा परिवार पाल्न सक्ने शिक्षा हामीले बनाउन सक्छौँ। स्कुल भनेको जेल जस्तो भएको छ। 25 वर्ष युवाहरूलाई, बालबालिकाहरूलाई जेलमा हाल्नु हुँदैन। यसमा पूर्ण रूपमा परिवर्तन गर्न आवश्यक छ। नेपाल के हो, नेपाल कस्तो भनेर हामीले बुझ्न सकेका छैनौँ। नेपाल दुडुङ्गा बीचको तरुल होइन, साँच्चीकै हिरा हो। हिराको माथि बसेर सुनकटोरमा भिख माग्नु पर्दैन। हामी त कस्तुरी जस्तो आफैभित्रको सुगन्ध नबुझेर हामीले अन्ततिर गन्ध खोजी हिँडिरहेछौँ। हामी सगरमाथाको देश हो, बुद्धको देश हो, केही बिग्रेन। यस्ता सिंहदरबार जलेका, यस्ता भर्खरै यो सर्वोच्च अदालत स्वास्थ्य जलेका सबै कुरा फिर्ता ल्याउन सक्छौँ। सिर्फ एउटा कुरा फिर्ता ल्याउन सक्दैनौँ, त्यो भनेको मरेका परिवारको आँसु र मरेका जुन आमाहरू छन् उनीहरूको काख भर्न सक्दैनौँ। बाँकी सब कुरा हामी समयमै पुरा गर्न सक्छौँ। र हजुरहरूलाई अहिलेका सरकारले के के गरेछ भनेर मैले भन्नुपर्दाखेरि कुलमान दाई, हामी, ओमप्रकाश दाई सबै मिलेर कामहरू भएका छन्। अब विदेशमा भएकाले पनि मताधिकार पाउनेछन् र देशभित्रै पनि मत चेन्ज गर्न म अनुरोध गर्न चाहन्छु। कुलमान दाई हामी मिलेर अहिले राष्ट्र पुनर्निर्माण महाअभियान भनेर राष्ट्रिय पुनर्निर्माण कोष, जसबाट 50% चाहिँ लगानी, 50% सहयोग उठाइरहेको छौँ। हजुरहरू पनि सहयोग गर्नुहोला। भोलि बिहान 11 बजे हाम्रो स्वास्थ्य मन्त्रालयबाटै हाम्रो यो पुनर्निर्माणको कामहरू सुरु हुनेछ। आज पनि हामीले विभिन्न यातायात कार्यालय, विभिन्न कार्यालयहरूमा गरेका छौँ। देशभरि सम्पूर्ण जेनजी युवाहरू हजुरहरू एकजुट हुनुहोला।
हजुरहरूलाई आज लडाउने प्रयास गर्दैछन् हैन, पुराना शक्तिहरू विदेशी शक्तिहरू लाएर उडेर हजुरलाई उचालेर देशमा फेरि अस्थिरता फेरि यस्तै ल्याउन सक्नेछन्। म सबै नेपालीलाई र जेनजीलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो देश हाम्रो हो, यो देश हामीले बनाउने हो भन्ने भावना राखौँ। हाम्रो एजेन्डा, हाम्रा मुद्दाहरू हुनु पर्यो। हामी कोही व्यक्तिका लागि लडेको होइन, हामी कोही भनौँ न त यो देशका लागि, नेपाल आमाका लागि लडेको। नेपाल आमालाई हामीले खुसी बनाएरै छोड्छौँ, यो देश बचाएरै छोड्छौँ, यो देश बनाएरै छोड्छौँ भन्न चाहन्छु। And all the people who are looking from all over the world, hey India, hey China, hey America, we can, let's you please don't spread the bad news among the other people, among the other world. We did this revolution for Nepal, for the betterment of our country. We don't want the foreign interference to intervene in our country. Our country is the land of Buddha. Our country is the land of Shiva. Our country is the land of Mount Everest. We are already brave. New before 200 to 300 years, the British also could not take over our country. When they have taken the India, when they have taken other countries, we remain in our dignity, we remain in our unity. Please don't try to interfere with us. Currently, we are not in the favor of any countries. We are not against any countries. We are in the favor of global peace, global unity, global equality, and global freedom. We will move towards it. There are only one world. There is no first, second, or third world. I am not from the third world. There is only one world for me. It belongs to Nepal. So I request America, I request India, I request China, let's grow together. The world has become a small village. Why there is so much pain in this village? We just want to maintain the peace. We just want to maintain the freedom. We just want to maintain the security. We just want to maintain the happiness inside Nepal and also outside Nepal. We just want to unite and grow. All the youth generation from all over the world, please unite. It's an opportunity for us to grow together, for us to do something betterment for this country, for this world. We can do it. And अन्तिममा म सम्पूर्ण नेपाली जनताहरूलाई एउटा युगले पाएको अवसर हो है। यो भनेको तपाईँ हामी यति मिल्ने हो भने आजकै दिनमा हामीले हत्यारालाई कारबाही गर्न सक्छौँ, आजकै दिनमा भ्रष्टाचारको छानबिन गरेर भ्रष्टाचार निर्मूल गर्न सक्छौँ, आजकै दिनमा देशलाई आत्मनिर्भर बनाउन सक्छौँ, खानेकुरा लाउने कुरा देशमै बनाउन सक्छौँ, आजकै दिनमा र केही महिनामा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्न सक्छौँ। यो देशको लागि हामीले परिकल्पना गरेको छौँ। स्वर्गको पहिचान नेपाल भनेर, नेपाल स्वर्ग हो। स्वर्गद्वारदेखि कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथा स्वर्ग पछिको बाटो, सातवटा प्रदेशमा सातवटा चक्रहरू बनाएर संसारका मान्छेहरू एकचोटि नेपाल भन्ने देशमा आउनुपर्ने रहेछ। यहाँ त गुरु राष्ट्र, एकदम शान्ति, एकदम पिस, एकदम ज्ञान, चेतना सबै कुरा खतरा रहेछ भन्ने बनाउन चाहन्छु। यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, यो तन्त्र त्यो तन्त्र सबै कुरा छोडेर यो देश हाम्रो हो, हामी नेपाली हौँ, बनाउने हामीले हो भन्ने भावना राखौँ, दिनरात मिहिनेत गरौँ, कसो नबन्ला हाम्रो देश। बुर्किना फासो देशले त त्यति धेरै प्रगति गर्यो भने त्यो गुणा 50 गुणा बढी रिसोर्सेस भएको हाम्रो देश छ, त्योभन्दा 50 गुणा राम्रो इतिहास भएको हाम्रो देश छ, इतिहासमा कहिले नहारेको हाम्रो देश छ। नेपालको जल जङ्गल जमिन यसैलाई सदुपयोग गरेर यिनीहरूले भ्रष्टाचार गरेर रोकेर नभएको 5 वर्षमा 3 वर्षमा देशका सबैलाई रोजगार दिन सकिन्छ, 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबैलाई फ्री गर्न सकिन्छ, 7 वर्षमा संसारकै धनी देश बनाउन सकिन्छ र 8 वर्षमा संसारकै खुसी देश पनि हाम्रो देशलाई बनाउन सकिन्छ। हामीसँग आत्मविश्वास छ, हामीसँग योजना छ, हामीसँग अनुसन्धान छ, हामीसँग सबै कुराहरू छ। नेपालीहरू देश बर्बाद भयो, खत्तम भयो कसैले नसोच्नु होला, केही डढेको छैन, केही बिग्रेको छैन। डढ्यो त सिर्फ हाम्रो 74-75 जनाको लासहरू जल्यो, त्यसले हामीलाई रोइरहेको छ। उनीहरूको आँसु, उनीहरूको बलिदान, उनीहरूको योगदान र उनीहरूको सपनालाई कसैले पनि अपमूल्यन गर्ने प्रयास नगरोस् र जेनजीको मागहरू प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि यो विघटनदेखि लिएर भ्रष्टाचारको छानबिनदेखि जेको त्यही कार्यान्वयन होस् भन्दै सम्पूर्ण जेनजीहरूलाई हामी सबैको साथ छ, जेन वाइ जेन एक्स सबैको साथ छ। तिमीहरूले हामीले गर्न नसकेको क्रान्ति तिमीहरूले गरेका छौ, तिमीहरू अगाडि आऊ, अलिक मन्त्री परिषदमा तिमीहरूलाई ठाउँ दिनुपर्छ, यो देश बनाउनुपर्छ भन्दै यो देशको एकदम एकदम उज्जवल भविष्य कामना गर्दै सबैजनालाई एकजुट हुन र पुराना पार्टीहरूलाई महेश बस्नेत होइन र सम्पूर्ण केपी ओली प्रचण्ड हजुरहरूले राम्रो गरिदिएको भए हामीले विद्रोह हुँदै हुन्थेन, हामीले गर्नै पर्थेन। हजुरहरूलाई 40-40 वर्ष मौका दिँदा पनि सिन्को नबाचेपछि युवाहरू विद्रोह गर्न बाध्य भएका हुन्।